नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक प्रदिप खड्का र नायिका स्वस्तिमा खड्काको तस्बिरको रहस्य के हो? आजको हिट नेपालमा हामी दुईजनाको तस्बिर र दुईजनाको केमिस्ट्रीको बारेमा कुराकानी गर्नेछौँ। साथमा नायिका स्वस्तिमा खड्काले बुलबुल जस्तो निकै नै संवेदनशील विषयमा रहेको एउटा चलचित्रमा काम गरेको केही समयपछि निकै नै हट एन्ड बोल्ड क्यारेक्टरमा काम गर्ने तयारी गरिरहेकी छन्। आखिर उनले काम गर्न लागेको नयाँ सिनेमाको नाम के हो र उनी किन यस्तो फिल्ममा काम गर्नको लागि तयार भएकी छन्, यसको बारेमा कुराकानी गर्नेछौँ। साथमा एउटा चलचित्रमा स्वस्तिमाले आइटम गीतमा नृत्य गर्ने भएकी छन्, त्यसको बारेमा पनि तपाईँलाई हामी जानकारी गराउनेछौँ। स्वस्तिमा खड्काका तीन ठूला खबर आजको हिट नेपाल विशेष हुनेछ तपाईँको लागि। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुपर्नेछ। सबैभन्दा पहिला नायिका स्वस्तिमा खड्काको र नायक प्रदिप खड्काको तस्बिरको बारेमा कुराकानी गरौँ। नायक प्रदिप खड्का र नायिका स्वस्तिमा खड्काले अहिलेसम्म कुनै पनि सिनेमामा पर्दा सेयर गरेका छैनन्, तर नेपाली फिल्म इन्डस्ट्रीका पछिल्ला दुई उदयमान सुपरस्टार नायक नायिकालाई एकसाथ पर्दामा हेर्नको लागि दर्शक पक्कै पनि लालयित भएका छन् र प्रदिप यति बेला प्रेम गीत 3को तयारीमा रहेका छन् भने स्वस्तिमा चलचित्र घामर सेरे रिलिजको तयारीमा रहेकी छन्। यो बीचमा स्वस्तिमा खड्का र प्रदिप खड्काको तस्बिरहरू सार्वजनिक भइरहेका छन्। आखिर यी दुईको तस्बिरको रहस्य के हो, तपाईँलाई हामी जानकारी गराउँदैछौँ। स्वस्तिमा खड्का र प्रदिप खड्काले एकसाथ कुनै विज्ञापनमा काम गरेका हुन्। उनीहरू कुनै चलचित्रमा एकसाथ देखिने तयारीमा भने छैनन्, तर स्वस्तिमा र प्रदिप खड्काले एकसाथ काम गरेको एउटा स्कुटीको विज्ञापनमा उनीहरूले काम गरेका छन् र यो ब्रान्डको यति बेला उनीहरू दुवैजना मिलेर इन्डोर्स पनि गरिरहेका छन्। प्रदिप र स्वस्तिमा दुवैजना यो स्कुटीको ब्रान्ड एम्बेसडर पनि हुन्। त्यस कारणले गर्दा पनि प्रदिप र स्वस्तिमाले यो स्कुटीको लागि विज्ञापन सुटिङ गरेका छन्। त्यस्तै गरी उनीहरूले यो स्कुटीको लागि फोटोसुट पनि गरेका छन्। त्यही फोटोसुटबाट बाहिरिएको हो केही तस्बिर, जहाँ स्वस्तिमा खड्का आफैले पनि प्रदिप खड्कासँगको तस्बिर सेयर गरेकी छन् र प्रदिप खड्कालाई उनले सुपरस्टारसँग भन्दै सेयर पनि गरेकी छन्। प्रदिप खड्का र स्वस्तिमा खड्काको जोडी नेपाली फिल्म इन्डस्ट्रीको पर्दामा आयो भने त्यसले दर्शकहरूलाई पक्कै पनि रोमाञ्चित बनाउनेछ, किनकि प्रदिप खड्का नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक हुन्। त्यस्तै गरी स्वस्तिमा खड्का पछिल्लो समयकी उदयमान नायिका। यी दुवैजना एकसाथ पर्दामा आयो भने र यी दुईलाई लभ स्टोरी फिल्ममा काम गराइयो भने पक्कै पनि सिनेमाले एक प्रकारको हाइप बनाउनेछ र एक प्रकारको चर्चा पाउनेछ। यसमा दुई मात्र होइन, तपाईँ स्वस्तिमा खड्का र प्रदिप खड्का एकसाथ पर्दामा आउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। अब तपाईँलाई हामी अर्को एउटा जानकारी गराउँदैछौँ कि नायिका स्वस्तिमा खड्का, जसले केही समय अगाडि चलचित्र बुलबुलमा काम गरेकी थिइन् र बुलबुल जस्तो संवेदनशील विषयवस्तुमा निकै नै सफ्ट अभिनय गरेकी, कुर्ता सुरुवाल लगाएर निकै नै साधारण एउटा रणकला क्यारेक्टरमा काम गरेकी स्वस्तिमा खड्का अब निकै हट, बोल्ड र सस्पेन्स थ्रिलर सिनेमामा काम गर्ने तयारीमा रहेकी छन्। तपाईँलाई जानकारी गराउँ, अर्जुन कुमारले निर्माण गर्न लागेको नयाँ चलचित्र चपली हाइट 3 को लागि नायिका स्वस्तिमा खड्का फाइनल भएकी छन् र स्वस्तिमा खड्का आफूले पनि यो सिनेमाको स्क्रिप्ट आफूलाई निकै मन परेको कारणले गर्दा आफू यो सिनेमामा काम गर्नको लागि तयार भएको पनि बताएकी छन्। स्वस्तिमा खड्का जसले नेपाली सिनेमा इन्डस्ट्रीको दुईवटा सिक्वल बनिसकेको यसभन्दा अगाडि र पहिलो पार्ट निकै नै सफल भएको र दोस्रो पार्ट औसत रहेको चलचित्र चपली हाइटको तेस्रो सिरिजमा काम गर्नको लागि तयार भएकी छन् र हामीले बुझेअनुसार यसपटक निकै ग्ल्यामर, bold and suspense thriller रहनेछ सिनेमाको कथावस्तु र नायिका स्वस्तिमा खड्काले पनि यसपटक यो सिनेमाको कथावस्तुलाई निकै नै मन पराएकी छन् र उनले केही समय अगाडि आफू सिनेमाको स्क्रिप्ट पढिरहेको भनेर पनि जानकारी गराएकी थिइन्। उनले सिनेमाको स्क्रिप्ट पढिरहेको जानकारी गराउँदा उक्त समयमा तस्बिर भने लुकाएकी थिइन्, तर उनको तस्बिर के को थियो भन्ने कुरा खुलेको छ। स्वस्तिमा खड्का चपली हाइट 3मा निकै बोल्ड एन्ड ब्युटी बन्ने तयारीमा रहेकी छन् र उनको बोल्ड अवतार तपाईँले अब पर्दामा देख्न पाउनुहुनेछ चलचित्र चपली हाइट 3मा, किनकि चपली हाइट भन्ने बित्तिकै तपाईँले अघिल्ला दुई सिरिजलाई याद गर्नुभयो भने पनि नायिकाहरू निकै बोल्ड, निकै नै सेक्सी र निकै नै ग्ल्यामर देखेका छन्। त्यस कारणले गर्दा पनि चपली हाइट 3 पनि त्यस्तै खालको एउटा कथामा सस्पेन्स थ्रिलर कथा बन्नेछ भन्ने अनुमान लगाउनलाई कुनै पनि गाह्रो पर्दैन र त्यो अनुमान लगाउन गाह्रो नपरिरहेको अवस्थामा स्वस्तिमा खड्काले अब यो सिनेमामा काम गर्ने पक्का भएको छ। र यो बिचमा तपाईँलाई जानकारी गरौँ, नायिका स्वस्तिमा खड्काले चपली हाइट 3मा ओस्कार इन्टरनेसनल कलेजका विद्यार्थी महेश त्रिपाठीसँग काम गर्दैछिन्। महेश त्रिपाठी जो ओस्कार इन्टरनेसनल कलेजका विद्यार्थी हुन् र उनी र स्वस्तिमा खड्काको पर्दा सेयरिङ हुँदैछ अर्जुन कुमारले निर्माण गर्ने र निकेश खड्काले निर्देशन गर्ने चलचित्रमा र यो सिनेमाको छायाङ्कन चाँडै नै सुरु हुनेछ। स्वस्तिमा खड्का चपली हाइट 3लाई लिएर निकै नै उत्साहित रहेकी छन् र उनी यति बेला सिक्वलको पछि पनि लागेको देखिएको छ। उनले छक्का पन्जाको सिक्वल, त्यस्तै गरी नाइनको सिक्वल पछि अब चपली हाइटको सिक्वलमा काम गर्दैछन्। तपाईँलाई हामीले जानकारी गरायौँ र अन्तिममा स्वस्तिमा खड्काको एउटा जानकारी तपाईँलाई हामी गराउँदैछौँ। नायिका स्वस्तिमा खड्का जसलाई दर्शकले विशेष गरी चलचित्र 2 रुपियाँको कुटुमा कुटुमा बोलको गीतले बढी चिनेका थिए, अब उनी स्वस्तिमा खड्का विपिन कार्कीको मुख्य भूमिका रहने चलचित्र सेल्फी किङको एउटा गीतमा देखिँदैछिन्। एउटा गीतको लागि उनी काम गर्नको लागि तयार भएकी छन्। यसमा विपिन कार्की र लक्ष्मी बर्देवा मुख्य भूमिकामा रहेका छन्, तर स्वस्तिमा खड्काले एउटा गीतमा नृत्य गर्नेछिन्, हामीले खबर पाएका छौँ। र स्वस्तिमा खड्का विशेष गरी पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीकै सर्वाधिक चर्चित, सर्वाधिक उदयमान नायिका हुन् र उनले अभिनय गरेका सिनेमाहरूको व्यापारिक रिपोर्ट एकातिर छ, तर उनको अभिनयलाई निकै नै रुचाइएको छ। हुन त उनले अभिनय गरेको चलचित्र हजार जुनीसम्मले व्यापारिक हरेक रूपमा कुनै पनि कमाल मचाउन सकेन, तर पनि स्वस्तिमालाई यसले खासै फरक परेको छैन। स्वस्तिमा निरन्तर काममा अगाडि बढिरहेकी छन्। तपाईँ स्वस्तिमा खड्का र प्रदीप खड्काको जोडी पर्दामा आओस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईँ स्वस्तिमा खड्काले चपली हाइट 3 गर्दैछिन्, तपाईँ चपली हाइट 3 गर्ने स्वस्तिमाको जुन निर्णय रहेको छ त्यो निर्णयको बारेमा के भन्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।